नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक तथा श्रोतावृन्द, सदा बिहान झैँ आज पनि हामी अन्तरसंवादका लागि उपस्थित भइसकेका छौँ र हाम्रो अन्तरसंवाद प्रारम्भ गर्नुभन्दा अगाडि हाम्रो विनम्र अनुरोध छ हाम्रा श्रोता दर्शकवृन्दलाई हाम्रो यो युट्युब च्यानल राष्ट्रिय सवाल अभियानको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला, ताकि हामी अझ बढी तपाईहरूलाई तजोताजा र चाहिँ परिमार्जित धेरै विश्लेषणहरू सुनाउन पाऊँ भन्ने हाम्रो मूल उद्देश्य रहेको छ। श्याम दाई, आजको हाम्रो कार्यक्रम चाहिँ कहाँबाट सुरु गरौँ भने हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले बडा हिजो दुईवटा एउटा पुस्तक विमोचन कार्यक्रम थियो, त्यो कार्यक्रममा दुईवटा रमाइलो कुरा, एउटा त नेपालको राज संस्थालाई सत्तो सराप्नु भयो, कस्तो सराप्नु भयो भन्ने कुरा दर्शकवृन्दहरूले श्रोतावृन्दहरूले सुनिसक्नुभयो होला। अब त्यो कतिको सत्तो सराप कति सान्दर्भिक छ छैन भन्ने आफ्नो ठाउँमा छ। अनि अर्को चाहिँ एउटा उहाँले जुन यो हाम्रो इलेक्सन सिस्टम छ नि, जहाँ चाहिँ अहिले आफ्नो मतदाताले आफूलाई मन नपरेको क्यान्डिडेट भयो भने त्यहाँ नो भोट भनेर चाहिँ व्यवस्था छ, त्यही विषयमा अहिले छलफल पनि भइरहेछ। निर्वाचन आयोगले त्यो कानुनमै नो भोटको सिस्टम राख्ने कि नराख्ने भन्ने विषयमा पनि निकै व्यापक छलफल भइरहेछ। तर ओलीजीलाई त्यो नो भोटको कुरोले चाहिँ एलर्जी लागे जस्तो महसुस गरेँ मैले, किनभने उहाँले घरैमा बसे भइगयो, के को नो भोट, केलाई चाहियो नो भोट भन्ने यस्ता हल्का फुल्का टिप्पणी गर्नुभएको छ। अब यहाँबाट सुरु गरौँ श्याम दाइ आज।
श्रोताहरूलाई नमस्ते। अब ओलीजीलाई कसैले सिरियसली लिँदैन, तर यस्ता व्यक्तिहरूले बोलेको कुराभित्र केही न केही रहस्य चाहिँ लुकेकै हुन्छ। झाजी हेर्नु, जस्तो उहाँले राजालाई यो सकली राजा होइन भन्नुभयो होइन, उहाँले के चाहिँ महसुस गर्नुभयो भने यो 12 बुँदे चाहिँ के हो त? यो 12 बुँदे यी तिनवटा पार्टीको सहमतिको दस्तावेज हो। यो संविधान यिनीहरूले बनेको त्यही 12 बुँदेको आधारमा। यो युरोपियन युनियन र त्यस बेलाको भारतीय कङ्ग्रेस आईले हामीमाथि लादिदिएको। अहिलेको 19 वर्षमा, यो गणतन्त्र आएको 19 वर्षमा तपाईँ हेर्नुहोस् त, तिनवटा पार्टीका नेता बाहेक अरूको लागि यो व्यवस्था रहेछ त? यो व्यवस्था नै नेपाली जनताको लागि होइन भन्न उहाँले यो चिज बाहिर कसैले भनिदियोस् भन्न खोजेको जस्तो लाग्छ क्या। मान्छेको पाप धुरीबाट कराउँछ भनेको जस्तो यो व्यवस्था हेर्नुहोस् न, यो तिनवटा नेता तिनवटा पार्टीको नेताको लागि मात्रै रहेछ। यिनीहरू यो संविधान भन्छन्, यो पनि उनीहरूले जे व्याख्या गर्यो त्यही नै हो संविधान यिनीहरू, किनभने यो सहमतिको दस्तावेज हो। आज यो राजाको कुरा उठाएर उहाँले आफूमाथिको क्लियरिफिकेसन दिन खोजेको हो, तर जनताले यो चिज बुझिसक्यो। हेर्नुहोस्, आज हामीलाई 30 खरब ऋण छ। आज हाम्रो प्राकृतिक स्रोतमा बिचौलिया र विदेशीको कब्जा छ। यिनीहरूले जे कानुन बनाउँछन् त्यो जनताको लागि बनाउँदैनन्। आज त म सुन्दैछु यो कुलिङ पिरियडको चाहिँ तपाईँको आज चाहिँ के अरे प्रतिवेदन बुझाउने अरे होइन, त्यसको के परियार भाइ चाहिँ कङ्ग्रेसको तर्फबाट त्यसको सभापति छन् होइन, त्यसमा कङ्ग्रेसका छन्, एमालेका छन्।
हजुर छानबिन समिति
हिजो चाहिँ एमालेको संसदीय दलको अफिसमा कार्यालयमा कङ्ग्रेसका संसदीय के अरे मेन विप सचेतक हाम्रो श्याम घिमिरे बसेर के चाहिँ अर्डर गर्नुभएछ भनेदेखि शेरबहादुरजी र ओलीजीको कुरा मिलिसक्यो, त्यस कारणले त्यही अनुरूप तपाईँहरूले आफ्नो प्रतिवेदन तयार पार्नुहोस् भनेपछि यो व्यवस्था कसको रहेछ त? राजा नक्कली सक्कली त्यो जनताले आफूले त्यसको फैसला गर्छ। तर यो व्यवस्था त शेरबहादुरले जे भन्छन्, ओलीजीले जे भन्छन् त्यो व्यवस्था रहेछ नि। यो व्यवस्था र यो गठबन्धन चाहिँ नेपाली विरुद्धको गठबन्धन हो, नेपाल विरुद्धको गठबन्धन हो भन्ने कुरा उहाँहरूकै आफ्नै कुराले यो मुख नखोलेदेखि त यो कुरा भन्नलाई हामीलाई के आवश्यक थियो? एउटा भनाइ छ झाजी, तपाईँ एउटा ग्रुपमा बस्नु भएको छ, त्यहाँ डिस्कस भइराखेको छ, मुख नखोलुन्जेलसम्म सबै विद्वान, मुख खोलिसकेपछि को के हो भन्ने कुरा चाहिँ थाहा हुन्छ। आज ओलीजी, शेरबहादुरजी, इभन कङ्ग्रेसका कार्यकर्ताका, कङ्ग्रेसका एमपी, एमालेका एमपीले मुख खोल्दाखेरि यही अहिले कुलिङ पिरियडको जुन आदेश गरे उनीहरूले, त्योले के देखाउँछ भनेदेखि यिनीहरू के रहेछन्। धन्न हामीलाई यो 21वां सदीको यो टेक्नोलोजी र यो सोसल मिडिया हामीले पाएका छौँ। आम जनताले बुझिसक्यो। पहिले यो केही मुठीभर मान्छेले मात्रै डिस्कस गर्थे, आज चिया पसलमा यो कुरा छ, तपाईँ ठेलामा तरकारी किन्न जानुभयो भने त्यही नै कुरा छ, कुनै तपाईँ फङ्सनमा जानुभयो भने पनि यही नै कुरा छ। किन यो कुरा छ भने यो राष्ट्रिय रोग भइसक्यो हाम्रो लागि, यो हाम्रो लागि राष्ट्रिय पीडा भइसक्यो यो 12 बुँदे। अब ओलीजीले एउटा कुरा चाहिँ बडा सिग्निफिकेन्ट भन्नुभएको छ, उहाँलाई राजा ज्ञानेन्द्रलाई नक्कली राजा भन्नुभएको छ, कुशको राजा भन्नुभएको छ।
कुशको राजा,
त यो चाहिँ खुट्टा एउटा युरोपियन युनियनको, एउटा कङ्ग्रेस आईको, कसैको होली वाइनको, कसैको चाहिँ कट्टरपन्थी र आतङ्कवादीको, यिनीहरूको पनि खुट्टा त त्यही रहेछ नि त। बरु कुश भनेको हाम्रो धार्मिक परम्परा अनुसार त्यो त प्योर चिज हो नि त, धार्मिक पवित्र चिज हो नि त।
पवित्र
उहाँले के चाहिँ छोड्नुभयो भने राज संस्थालाई चाहिँ मुछ्नु भएको छैन है, यो बुझ्नुपर्छ।
व्यक्तिलाई
हेर्दाखेरि उहाँले एउटा जोक गर्नुभयो होला, हामीलाई हँसाउने कुरा गर्नुभयो होला, हामीलाई इन्टरटेन गरेको मात्रै होइन, त्यसभित्र पनि सत्यता लुकेको हुन्छ,
उहाँले एज सच मोनार्कीलाई चाहिँ त्यस्तो क्रिटिसिजम गर्नुभएको छैन।
गरेको छैन। भनेपछि यो 12 बुँदेले पनि बिस्तारै बिस्तारै राज संस्थाको अब आफू टिक्नको लागि कहीँ राज संस्थाको छहारीमा चाहिँ सहयोग चाहिँ खोजेको हो कि भन्ने चाहिँ देखिँदैछ। कङ्ग्रेसमा पनि यो चिज बलियो भएर आइराखेको छ। शेरबहादुरजीले पनि आज आस्थाबाट सुरु गर्नुभएको छ र धर्मको कुरा गर्न थाल्नु भएको छ। बिस्तारी बिस्तारी ओलीजीले जे भन्नुहुन्छ, शेरबहादुर त कम बोल्नुहुन्छ, उहाँले आर्जुजीको मुख के सोचेको हो, के अरे ओली शेरबहादुरले के सोच्नुहुन्छ, उहाँले त्यो कुरा गरेको जस्तो लाग्छ। यसले के देखाउँछ भने उहाँहरू आत्तिनु भएको छ। जब मान्छे आत्तिन्छ, जब कमजोर हुन्छ, त्यतिखेर नै हामीले परिवर्तनलाई धक्का दिनुपर्छ। आज हरेक नेपालीले के बुझ्नु, हरेक युवाले के बुझ्नु भनेदेखि यतिखेर सबैभन्दा कमजोर चाहिँ कोही छ भनेदेखि यो व्यवस्था छ, यी तिनवटा नेता छन्। आज यिनीहरू न भारतले यिनीहरूलाई पत्याएको छ, न चाइनाले पत्याएको छ, न कुनै विदेशी शक्तिले पत्याएको छ, यहाँसम्म पनि होली वाइनवालाले पत्याएको छैन, आतङ्कवादीहरूले पनि यो नेतृत्वबाट अब हाम्रो संरक्षण छैन भन्ने कुरा उनीहरूले बुझिसके।
अब यो यसै सन्दर्भमा श्याम दाइ, यो नो भोटको उहाँले चाहिँ नो भोटको कुरा चाहिँ गर्नुभएको छ। केलाई चाहियो नो भोट? घरैमा बसे भइगयो नि भने। वास्तवमा नो भोट भने के हो त भनेपछि जति पनि राजनीतिक दलका उम्मेदवारहरू चाहिँ निर्वाचनमा प्रतिस्पर्धा गर्छन्, मतदाताले आफ्नो पोलिङ सेन्टरमा गएर मलाई यी सबै लाग्दैन भनेपछि त्यो राजनीतिक सिस्टम, त्यो राजनीतिक पार्टी र त्यो राजनीतिक पार्टीले उठाएका व्यक्तिहरूप्रतिको तपाईँको चाहिँ आफ्नो भन्छ रिजेन्टमेन्ट, असन्तोष सो गर्ने एउटा माध्यम हो क्या। त्यसले एउटा के मेजरमेन्ट गर्छ त भनेपछि पब्लिकले त्यो प्रेजेन्ट सिस्टम र प्रेजेन्ट क्यान्डिडेट र प्रेजेन्ट पार्टीहरूको चाहिँ कति लाइकिङ छ, कति उनीहरूको पर्फर्मेन्स राम्रो छ कि छैन भन्ने कुरा एउटा मूल्याङ्कन गर्ने मापदण्ड हो कि। त्यो नै चाहिँदैन भनेर भनेपछि त उहाँले त जे गरे पनि एमाले जिन्दाबाद, जे गरे पनि माओवादी जिन्दाबाद, जे गरे पनि काङ्ग्रेस जिन्दाबाद भनेर भनेपछि घरैमा बसे भइगयो नि, हाम्रो पार्टी त जिन्दा रहन्छ भन्ने कुरा इन्टरप्रिटेसन त्यो खोज्नु भयो होइन उहाँले?
होइन, यसमा अर्कै सत्यता छ। हेर्नुहोस् झाजी, हेर्नुहोस्, भारतमा नो भोट सिस्टम छ, नोटा भन्छन् त्यहाँ चुनावको बेलामा।
हजुर भन्नुहोस्।
कहिलेकाहीँ त्यो अपोजिसनको जो क्यान्डिडेट हुन्छ, जस्तो अहिले रुलिङ पार्टी त एनडिए हो नि त, होइन? अब इन्डिया गठबन्धनको जो चाहिँ संयुक्त क्यान्डिडेट हुन्छ, कहिलेकाहीँ यस्तो पनि भएको छ कि उसले पाएको भोट चाहिँ नोटाले पाएको भोटभन्दा कम हुन्छ क्या। त्यो मापदण्ड हो जनताको भावना, तपाईँले जुन भन्नुभयो। हेर्नु, ओलीजीलाई के को चाहिँ डर छ भनेदेखि नोटा राख्यो भने, नो भोट सिस्टम राख्यो भनेदेखि उहाँहरूले किनेको, उहाँहरूले दिएको फर्जी भोट तिनीहरूले गएर त्यहाँ चाहिँ नोटामा हालिदिन्छ भन्ने उहाँहरूलाई डर छ। पैसा पनि खाइदिन्छ, नोटामा भोट हालिदिन्छ, नो भोटमा भोट हालिदियो भनेर भनेपछि त उहाँहरूको हार्ने चान्सेस छ। घरैमा नल्याए त त्यसको फर्जी भोट त हाल्न त पाइयो नि त, हो कि होइन?
पाइयो, तिगडम रचना पाइयो।
तिगडम रच्न भन्न पाइयो है।
हजुर।
अब सबै घरबाट निक्लिएपछि त तपाईँले त बुथ क्याप्चर गर्न पनि गाह्रो भयो, तपाईँलाई के अरे फर्जी भोट किन्न पनि गाह्रो भयो। अनि त्यहाँ तपाईँले कुन चाहिँले दिएन भन्छ त, केही न केही त भोट पाउँछ नि। सपोज 10,000 भोट पाए, नोटाले चाहिँ अर्को 10,000 भोट पायो। नोटाको भोट भनेको त त्यो हार्ने क्यान्डिडेटको अगेन्स्टमा हो नि त, या सिस्टमको अगेन्स्टमा हो नि त। त्यो ब्यारोमिटर भन्छ नि क्या, नाप्ने जुन तरिका हो त्यो दुनियाँले हेर्छ नि त। त्यसको चाहिँ उहाँलाई डर हो के भने पैसा पनि गयो, त्यहाँ गएर भोट हालेको छैन भनेर कुट्न पनि मिलेन, घरैमा बसिदिएपछि त त्यसको चाहिँ एउटा फर्जीले त हाल्न पायो नि त,
होइन, हाम्रो फेरि यो पोलिङ सिस्टम हाम्रो कुनै तपाईँको मोडर्न पनि छैन कि आधुनिक पनि छैन।
छैन होइन?
अब इलेक्ट्रोनिक भोटिङ सिस्टम भएको भए पनि सम्बन्धित मान्छेको कोड दिएको हुन्छ, उसले चाहिँ त्यो कोड अनुसार राखेर मात्रै पोलिङ सेन्टरमा उसले बटन पुस गरेपछि हुन्छ।
हामी
हाम्रो उही परम्परा सिस्टम, स्वस्तिक छाप लगाउने, मतपत्र छाप्ने होइन, छापिसकेपछि अनि हातमा चाहिँ तिमीले भोट हालिसक्यौ भनेर चाहिँ एउटा चाहिँ मसीको चिनो राखेर दिने। अब यस्तो तपाईँको चाहिँ परम्परागत प्रणालीको आधारमा नो भोट भनेपछि जनताले त आफ्नो असन्तोष र आफ्नो रिजेन्टमेन्ट, आफ्नो चाहिँ यो त सो गर्न पाउनु पऱ्यो। यो त प्रजातान्त्रिक अधिकार हो नि।
होइन
जुन पार्टीले, जुनसुकै पार्टीले पनि जे लाग्यो त्यही स्वीकार गर्नुपर्छ भन्ने जनतालाई छ, जरुरी छ।
होइन, त्यही म्यानिपुलेसन गर्ने ठाउँ उनीहरूको कम हुन्छ क्या। तपाईँको के हुन्छ भने जसलाई जाने मन छैन त्यसलाई पनि विरोध जताउन गइदिउँ भन्ने चाहना हुन्छ क्या, होइन?
हो हो त।
यो मौका चाहिँ हामीले चाहिँ विरोध जताउनुपर्छ। मानिलिनुहोस् 60% भोट खस्यो, 60% भोट खस्दाखेरि खसेको भोटको 35%ले अहिलेको सिस्टममा करिब करिब 35%ले अन the average जित्छ। 35% भनेको कति हो त? 35% भनेको तपाईँको 18% हो।
हजुर।
मान्नु 60,000 भोट खस्यो भने 18,000 भोट भयो, होइन?
हजुर
1 लाखमा 18,000 भनेको 18% हो। अब 20% चाहिँ नोटामा हालिदियो भने त त्यो 18% त हार्यो नि त, हो कि होइन?
गयो डेफिनेटली।
त्यसको डर हो यिनीहरूलाई, मिसन 84 फेल हुन्छ भन्ने डर हो यिनीहरूलाई। यो चिज हामीले के केलाउनुपर्छ भन्नुहुन्छ भने म सबै श्रोताहरूलाई, जति पनि विश्लेषक हाम्रा चाहिँ साथीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, लाइटली नलिनुहोस्,
गम्भीर कुरा, गम्भीर हो नि।
होइन? उहाँले के भन्नुभएको छ यसलाई हावामा नउडाउनुहोस्, कि केलाउन खोज्नुहोस्। केही न केही सोचेरै बोलेको हुन्छ। जसले पनि मुख खोल्दाखेरि मूर्खले पनि मैले सही कुरा बोलेको छु अर्कोले पत्याइदियोस् भनेर चाहेको हुन्छ। तर जसले त्यो कुराको चाहिँ अर्थ बुझ्छ, यो मान्छेले के भन्न खोजेको, किन यो बोल्यो भनेपछि तपाईँ त्यसको गुदीमा चाहिँ पुग्न सक्नुहुन्छ। मैले देख्दाखेरि यो मिसन 84 को फेल हुने र अहिलेको भोटिङ सिस्टममा यो नराख्ने उहाँहरूको चाहना हो। जसरी अहिले कुलिङ पिरियडमा चाहिँ ओलीजी र शेरबहादुरजीको चाहिँ हैकम चलेको छ, डिक्टेट चलेको छ, त्यस्तै अहिलेको चुनाव सुधारमा पनि त्यही चिज हुन्छ भनेर हामीले सोच्नुपर्छ। यसको लागि हामीहरूले आम जनतालाई हामीहरूले चाहिँ अवेर गर्ने काम चाहिँ हाम्रो हो जस्तो लाग्छ।
मेरो विचारमा पनि हामीलाई यो जुन उहाँहरूले चाहिँ यो नो ओलीजीले नो भोटको विषयमा यस्तै स्ट्रङली आर्गु गर्नुभयो नि, यो के हो के भने यो पार्टीको हेजिमोनी, अधिनायकवाद, नेपाली मतदाता, नेपाली प्रजातान्त्रिक मतदाताहरूलाई लाद्ने प्रयास हो, त्योभन्दा बढी अरू केही पनि होइन। अहिले कानुनमा
त्यो मात्रै होइन, मैले अघि भने नि त, अझ तपाईँले त अलिकता ठुल्ठुला वर्डले तपाईँले भन्नु, शब्दहरू युज गर्नुभयो। मैले त आम जनताले बुझ्ने गरिकन आम जनताको शब्दमा के भनेको छु भने त्यो नोटा पर्यो भने उहाँहरू चुनाव हार्छ,
हजुर उहाँहरूको पपुलारिटी र अनपपुलारिटी त्यहीँबाट थाहा पाउँछ कि त्यो पार्टी।
होइन, चुनाव हार्छ भने कुरा चाहिँ त्यो हो।
पपुलारिटी त बेग्लै कुरा हो, चुनावै हार्छ, सही कुरा हो।
उहाँले किन भन्नुहुन्छ भने के अरे शेरबहादुरजीको अस्ति डडेलधुरामा 5-5 हजारको चाहिँ खाम दिएको थियो अरे, 10 हजारको कतिको भनेर त होइन, सोसियल मिडियामा आएको थियो कि थिएन।
मजाले सोसियल मिडियामा आएको थियो त्यो।
अब तपाईँले चाहिँ पैसा पनि लिनुभयो, घरैमा बस्नुभयो भने त थाहा हुने भयो नि त। तपाईँ पैसा पनि लिनुहुन्छ, जानुहुन्छ, नोटामा हालिदिनुहुन्छ, शेरबहादुर त हारे नि त। तैँले चाहिँ भोट हालिनस् भनेर घरमा गएर गाली गर्ने, मैले त भोट हालेकै छ नि, गर्नुहोस् न, तपाईँलाई जित्नु भएन त मेरो भोटले त तपाईँले त कम हालेको छैन, अब कस कसले हाल्यो त्यसलाई समात्न जानुहोस् न भनेपछि मान्छेलाई कुट्न मिल्यो त। त्यो चिज हरायो भनेको कुरा
हिन्दीमा भन्छ नि सर, गाँठ भी घुमाना पागल भी बन्ना भने जस्तो।
होइन। अहिले उहाँहरूले जे बोलिराख्नु भएको छ, अहिले सोसल मिडियाको जमाना छ, यसलाई एउटा चिज आम जनता र नेताहरूले के चाहिँ हल्कामा नलिनु भने यसको विश्लेषण साउथ ब्लक, दिल्लीको साउथ ब्लकमा हुन्छ, बेजिङमा हुन्छ, ब्रिक्समा हुन्छ। किनभने हामी यस्तो भाइटल पोइन्टमा बसेका छौँ। अहिलेको जुन परिवर्तन आइराखेको छ त्यसको फोकल पोइन्टै हामी छौँ। त्यस कारणले यहाँ के हुन्छ भन्ने कुरामा ओलीजीलाई जसरी मैले अहिले तपाईँ र मैले छलफल गरेर विश्लेषण गऱ्यौँ, योभन्दा पनि सूक्ष्म तरिकाले त्यहाँ विश्लेषण हुन्छ।
ओके, हामी अब अलिकति अन्तर्राष्ट्रिय परिवेशमा प्रवेश गरौँ श्याम दाइ। भारतका जुन राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालजी हुनुहुन्छ, उहाँको रसा यात्रा हुँदैछ। त्यो रसा यात्रामा भनिन्छ आतङ्कवाद र धार्मिक अतिवाद र सुरक्षाको विषयमा व्यापक मात्रामा छलफल हुनेछ। त्यसले चाहिँ पक्कै पनि हाम्रो यो रिजनमा असर पार्छ। र डोभालजीको यात्राको सँगसँगै केही समयभित्रै भारतकै विदेश मन्त्री जयशङ्कर पनि रसा जाँदै हुनुहुन्छ र उहाँहरू चाहिँ त्यहाँ चाहिँ एउटा ठुलो डिफेन्स, भारत र रसाको बिचमा ठुलो डिफेन्स डिल हुने भन्ने चाहिँ इन्डियन मिडियाहरूमा आइरहेछ। अब यसलाई हामीले कसरी?
अहिले हामीले हिजो आज जुन चलिराखेको छ हाम्रो संवाद, त्यसमा हामीले यो सेप्टेम्बर 1सम्म क्रुसल पिरियड हो वर्ल्ड पोलिटिक्समा भनेर हामीले भनेको छ। त्यसको के असर नेपालमा पर्छ त्यो पनि हामीले छलफल गरेका छौँ। अहिले यो अक्टोबर 15सम्मको हिजोदेखि अगस्त 15देखिको हामीले सेप्टेम्बर 1सम्मको हिजो व्याख्या गऱ्यौँ,
हजुर, महत्त्वपूर्ण मितिहरू।
के के हुन्छ भन्ने महत्त्वपूर्ण मिति। अब अहिले के आयो भनेदेखि अगस्त 15मा जुन राष्ट्रको नाममा सम्बोधन गर्छन् मोदीले, त्यसको पूर्व तयारी हो यो। हेर्नुहोस्, अहिले अगस्त 15 भन्दा यही हप्ता जाँदैछन्, मेरो विचारमा जयशङ्कर पनि यही अगस्त 15 भित्रै जान्छन् होला। त्यसैको आधारले त्यही फाउन्डेसनमा टेकेर मोदीले अबको भू राजनीतिलाई सम्बोधन गर्छ जस्तो मलाई लाग्छ। यो अमेरिकन खेमा र डलरको जुन प्रभुत्व छ त्यसको अगेन्स्टमा हुन गइराखेको आरआइसी भन्छ नि त, रसिया, इन्डिया, चाइना। अब अहिले एउटा नयाँ फेज आएको छ हेर्नुहोस्, त्यो हो बिआरसी, नयाँ फेज आएको छ। यो किन आयो थाहा छ तपाईँलाई?
हजुर भन्नुहोस्।
ब्रिक्समा चाइनाले अबको उसको बिआरआईलाई सबै ब्रिक्स कन्ट्रीले चाहिँ अनुमोदन गर्ने भन्ने एउटा प्रस्ताव राखेको थियो। त्यसलाई रसियाले अनि भारतले, साउथ अफ्रिकाले र ब्राजिलले आउटराइट रिजेक्ट गरिदियो। हेर्नु किन गर्यो भन्नुहुन्छ भने जसरी अहिले डलर र अमेरिकाको पैसा र मिलिट्री माइट जुन चाहिँ शक्ति छ त्यसले हामीलाई डोमिनेट गरेको छ। त्यसैबाट निक्लिएर फेरि उही के अरे ताप्कोबाट उफ्रिएको माछो केमा भुङ्ग्रोमा पर्यो भनेको जस्तो अमेरिकन डोमिनेन्सबाट निक्लिएर यो बिआरआई भनेको त कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चरमा आधारित प्रोग्राम हो नि त चाइनाको।
हजुर।
त्यसले दुनियाँभरि उसले चाहिँ आफ्नो चाहिँ प्रभुत्व जमाउन खोजेको हो। त तपाईँ के अरे ताप्केबाट उफ्रेर भुङ्ग्रोमा पसेको फेरि अमेरिकाबाट छोडेर चाइनिज उसमा पस्न त चाहँदैन। त्यस कारणले बिआरआईको बदलामा बिआरसी भनेको छ। अब हेर्नुहोस्, आम श्रोताहरूलाई भनिदिन्छु म, हाम्रा विश्लेषकहरूलाई पनि अघि बिआरआईको बदलामा बिआरसी भनेको भारत, रसिया, चाइना।
भनेपछि परिभाषा अलि परिवर्तन हुनु।
अब इन्डियालाई भारत भन्न थालेका छन् विदेशहरूमा पनि। भनेको मतलब यो तिनटाले जे निर्णय गर्छन् त्यसको आधार चाहिँ ब्रिक्सको चाहिँ एक्सप्यान्सन, ग्लोबल साउथ र सबैको चाहिँ इक्वल स्ट्याटस हुने गरिकन हुन्छ। त्यहाँ न रसियाले डोमिनेट गर्न पाउँछ, न चाइनाले डोमिनेट गर्न पाउँछ, न भारतले डोमिनेट गर्न पाउँछ। बिआरआईको बदलामा अब बिआरसी, त्यसैको अहिले कुरा भइराखेको छ। जहाँसम्म डोभलको कुरा हो, हेर्नुहोस् यहाँ दुनियाँमा दुईटा चिजको समस्या छ हामीलाई। एउटा उग्रवादी र आतङ्कवादको, मानव जातिको दुश्मन, अर्को हाम्रो पर्यावरण हो। त्यहाँ डोभलले यहाँको सिचुएसन क्लियर गर्छ, भारतको स्ट्यान्ड क्लियर गर्छ र रसियनहरूसँग कसरी रसियामा पनि टेररिस्ट एक्टिभिटिजहरूको र धार्मिक उन्मादको त्यहाँ पनि त दुःख छ नि त, समस्या छ नि, हो कि होइन?
हजुर। हो हो हो।
चेचनिया भन्छ, के के भन्छ, त्यहाँ पनि मुस्लिमहरूको चाहिँ कट्टरपन्थीहरूको छ। यो यसमा एउटा कमन ग्राउन्ड बनाउँछ। त्यही कमन ग्राउन्डले बिआरसीको मिटिङमा, अब रिक भन्न छोड्नुहोस्, बिआरसीको मिटिङमा त्यही आधारले पुटिनले चाहिँ सीसँग कुरा गर्छ र एउटा सबैलाई मान्य हुने किसिमको चाहिँ एउटा नीति बनाउँछन् यिनीहरूले। पहिलो कुरा त्यो। दोस्रो कुरा, यो भूभागमा अब त उनीहरूको चाहिँ अर्को एजेन्डा के हुन्छ भने मागा भन्ने एजेन्डा हुन्छ। त्यो फेरि मेक अमेरिका ग्रेट होइन, मेक अमेरिका गो अवे, उसको डोमिनेन्स हटाउने त्यो भनेका पनि छौँ होइन।
यसबारेमा हिजो हामीले अलिकति चर्चा पनि गरेका थियौँ।
यो विषयमा डोभल र पुटिनसँग कुरा हुँदैछ। त्यसको मतलब यहाँको सिक्योरिटी, अब वर्ल्डमा एउटा युनिफर्म सिक्योर चाहिँ ह्युमन रेस बाँच्न पाउनुपर्छ भन्ने डोभलको कुरा यति नै हो।
ऊ आउने बित्तिकै त्यसपछि जयशङ्करजी जाँदैछन्। जयशङ्करको चाहिँ एजेन्डामा के छ भनेदेखि ट्रेड छ, इकोनोमी छ, डिफेन्स डिल छ। हेर्नु, अहिले भारत, चाइना, यो बीआरसी भनौँ न, मिल्यो भनेदेखि टेक्नोलोजीमा उनीहरूले चाहिँ अमेरिकालाई डोमिनेट गर्न सक्छ। मेक अमेरिका गो अवे भनेपछि सबैभन्दा पहिले त टेक्नोलोजीको हिसाबमा बराबर आउनु पर्यो नि। त्यसमा भारतको एडभान्टेज चाहिँ के हो त भन्नुहुन्छ भने भारतसँग टेक्नोलोजीमा कोअपरेसन, सहयोग या रिसर्च कसले कसले गर्दैछ अहिले भने फ्रान्स, जर्मनी, बेलायत, ब्रिटेन, इजरायल र जापान। अमेरिकाभन्दा बाहिर र चाइना र रसियाभन्दा बाहिरको शक्तिमा यिनीहरू नै हो टेक्नोलोजिकली। यो ब्याकिङ र अन्डरस्ट्यान्डिङ भारतसँग छ। यो भएपछि बीआरसीले एउटा विश्व शक्तिको रूपमा उदाउँछ। यो बीआरआईलाई क्यान्सल गर्नुपर्ने कारण के हो भने त्यो विश्व शक्तिको मोनोपोली चाहिँ र चाइनाले नलियोस् भन्नको लागि यही चिजको चाहिँ अहिले कुरा भइराखेको छ। यसको लागि डिफेन्समा ठुलो डिल हुँदैछ, त्यसको ब्याकग्राउन्ड बनाउँदैछ, फाउन्डेसन लगाउँदैछ। उसले S-400 होइन S-500, stealth विमान, ड्रोन र मिसाइल टेक्नोलोजी र स्पेस टेक्नोलोजीमा एउटा बृहत अन्डरस्ट्यान्डिङ हुँदैछ। त्यो अन्डरस्ट्यान्डिङ के आधारमा हुँदैछ झाजी भन्नुहुन्छ भने जुन टेक्नोलोजी छ त्यो भारतमा डेभलप गर्ने, ट्रान्सफर मात्रै होइन, कोअपरेसन गरेर मिलेर डेभलप गर्ने र त्यो भारतमा बन्दैछ।
टेक्नोलोजी ट्रान्सफर, जस्तो ब्रह्मोस मिसाइल बनायो,
होइन, अरू चिज पनि छन्, झन् प्लेनहरू पनि, फाइटर प्लेनहरू बनाउनेमा पनि रसियाले टेक्नोलोजी गर्दैछ। एउटा सबैभन्दा ठुलो त्यो। अर्को चिज, रसियालाई इकोनोमिकल प्रेसर नपरोस् भनेर वर्षको मिनिमम 100 बिलियनको चाहिँ सामान किनिदिने भारतले त्यहाँ ग्यारेन्टी गर्छ। त्यसमा तेल हुन्छ, डिफेन्स इक्विपमेन्ट हुन्छ, टेक्नोलोजी हुन्छ। र यहाँ भारतबाट जुन चिज उत्पादित हुन्छ त्यसको मार्केट रसिया पनि हो। हेर्नुहोस्, यो चिजको अहिले फाउन्डेसन बन्दैछ। अर्को चिज, यो त फरेन मिनिस्टर हो जयशङ्कर त, हामीले अब ब्रिक्स भयो, ग्लोबल साउथ भयो र अहिलेको साउथ इस्ट एसिया र युरोपलाई कसरी आफू सँगसँगै राख्न सक्ने त्यस्तो किसिमको नीतिको विषयमा डिस्कस हुन्छ। हेर्नु, त्यो भइसकेपछि त्यो दुईटाको चाहिँ रसियाको चाहिँ पुटिनको जे दृष्टिकोण हुन्छ, जे कुरामा उनीहरू अन्डरस्ट्यान्डिङमा पुग्छन्, त्यो चिज मोदीले 15 अगस्तको जनतालाई रेड फोर्टबाट, जुन भारतीय जनता मात्रै होइन, त्यो सनातनी, किनभने धार्मिक कट्टरपन्थीहरूको पनि कुरा छ, 2 अरब चाहिँ तपाईँको सनातनी छन्, अरू दुनियाँ छ, इभन अमेरिकन पब्लिकले पनि त्यो स्पिच मेरो विचारले पर्खिराखेको छ। किनभने अहिलेको ट्रम्पको यो कदमले अमेरिकामा त आर्थिक सङ्कट त सुरु भइसक्यो नि, अरू केही नभए पनि एउटा अमेरिकन नोबल पिस प्राइजको चाहिँ इकोनोमिक्सको चाहिँ होइन, नोबेल पिस प्राइज पाउने अमेरिकनले चाहिँ के प्रिडिक्ट गरेको छ भने अहिले अगस्त 1 देखि आम जनतामा मिडल ग्रुपको चाहिँ पर्सन जो भन्छ नि मध्यमवर्गीयहरूलाई $2,400 चाहिँ उनीहरूको खर्च बढेको छ इन्फ्लेसनले गर्दाखेरि।
र त्योभन्दा मुनिकालाई लोवर मिडभन्दा बेसी पर्छ भन्ने उसको प्रिडिक्सन छ। हेर्नु, त्यस्तो वर्ल्डमा यो बिआरसीको जुन मिटिङ हुन्छ त्यसले मेक अमेरिका गो अवे होइन, मेक ट्रम्प गो अवे हुन्छ होला, माटा चाहिँ हुन्छ होला। त्यो जीको बदलामा ट्रम्प गो अवे, ए को बदलामा हो कि होइन, त्यो चाहिँ हुन्छ होला। किनभने उनीहरूलाई पनि दुनियाँमा कसैलाई एक्लै छोड्ने चाहिँ मोदी र पुटिनको चाहिँ चाहना छ जस्तो लाग्दैन, खास गरी मोदीको चाहिँ। त यो ब्याकग्राउन्डमा हामीले के बुझ्नुपर्छ भनेदेखि जब ट्रम्प जस्तो उजन्ड मान्छेलाई यिनीहरू टक्कर लिँदैछन् भनेदेखि हाम्रा ओली जस्ता, शेरबहादुर जस्ता, प्रचण्ड जस्तो, यो त म त यिनीहरूलाई त के अरे सेफ्टी ट्याङ्कको चाहिँ लाइफ भन्छु म, होइन। यो कुवाको बेङहरूको के आवश्यकता छ त्यो तपाईँ हेर्दै जानुहोस्। यो नेतृत्व, यो व्यवस्था प्रो नेपाली होइन, प्रो नेपाल होइन भन्ने कुरा त अघि हामीले डिस्कस गरिसक्यौँ। त्यसको अन्त पनि यही चेन्जले आउँछ भन्ने म चाहिँ विश्वस्त छु, अरू के छन् मलाई थाहा छैन।
ठिक छ श्यामदा, यो इन्डियाकै चर्चा गर्दा अमेरिकासित जुन ट्रेड डिल छ उसको, त्यस विषयमा इन्डियाले अमेरिकनलाई जतिसुकै ट्रम्पले जेसुकै अनाप सनाप बके पनि, कहिले ट्यारिफको पर्सेन्टेजको विषयमा जहिले जे गरे पनि, त्यसको जे गरे पनि इन्डियाले चाहिँ स्पष्ट आफ्नो स्ट्यान्ड चाहिँ क्लियर गरिदिएछ। हामी हाम्रो राष्ट्रिय हितभन्दा विपरीत कुरा हामी गर्दै गर्दैनौँ। हामी हाम्रो लागि हाम्रो सार्वभौम सत्ता र हाम्रो जनता सर्वोपरि छ भन्ने सन्देश चाहिँ स्पष्ट अमेरिकालाई दिएको भन्ने चाहिँ विदेश मन्त्रालयको प्रवक्ताको प्रेस कन्फरेन्सबाट पनि बुझिन्छ। र त्यसबिचमा चाहिँ अमेरिकनको रियाक्सन के आयो त भनेपछि अगस्त 1 तारिकदेखि ट्यारिफ लागू हुने भनेकोमा अहिले 7सम्म पुस गरेको छ, मतलब पछाडि सारिदिएको छ, अगस्त 7सम्म पछाडि सारिदिएको छ। अब यो अमेरिकनको खेल यो के हो, यो डोनाल्ड ट्रम्पको खेल के हो? आयो त्यही डोनाल्ड ट्रम्पको कुरा,
होइन। त्यसमा एउटा चिज बडा इम्पोर्टेन्ट छ, हेर्नु, यो चाहिँ मोदीको चाहिँ र भारतको चाहिँ जोड हो। यसमा के हो भनेदेखि जोसँग रिलेसन हुन्छ, हामी अमेरिकासँग बराबरीको पार्टनरको रिलेसन चाहन्छौँ भनेर भनेको छ। त्यसमा पनि तपाईँले त्यो मिस गर्नुभयो होइन, त्यो त छ नि त उसको उसमा है। त्यो भनेको अमेरिकासँग मात्रै होइन, अबको न्यू वर्ल्ड अर्डरमा बिआरसीमा के हुन्छ भनेदेखि सबैसँग बराबरी, सबैसँग बराबरी, सानो नेसनसँग पनि बराबरी, जसरी भारतले बराबरीको स्ट्याटस खोजिराखेको छ त्यो स्ट्याटस सबैसँग कायम हुने अब दुनियाँमा। नेपालसँग पनि त्यही हिसाबले चाहिँ फरेन रिलेसन यिनीहरूको हुन्छ, बिआरसीको हुन्छ, ब्रिक्सको हुन्छ, ग्लोबल साउथको हुन्छ। त्यो पास भइसकेपछि तपाईँलाई बराबरी हुनको लागि, बस्नको लागि त्यो किसिमको सङ्गत पनि त हुनु पर्यो नि। आज ओली, शेरबहादुर जसले एउटा सानो के अरे कुलिङ पिरियडमा यस्तो मनपरी गर्छन्, जसले आम माफीको चाहिँ 4वटा 5वटा चाहिँ क्राइम, हिनियस क्राइम के भन्छन् त्यसलाई नेपालीमा, जघन्य अपराध, त्यसलाई आम माफी दिने, त्यस्तासँग समान रिलेसन हुन्छ भारतको, चाइनाको, अरू देशको?
जघन्य अपराध।
यो चिज किन बुझ्दैनन्? अघि पनि मैले भने यसको सूक्ष्म तरिकाले सबैले अध्ययन गरिराखेका छन्। त्यो एउटा चिज हेर्नुहोस्। अर्को चिज के छ भन्नुहुन्छ भनेदेखि अहिले अमेरिकन कम्पनीजहरू अमेरिकामा इन्सिक्योर छन्। हेर्नुहोस्, किन भन्नुहुन्छ भने यो इन्फ्लेसनले, त्यहाँको पे स्केलले, त्यहाँका अरू र मेटेरियलको चाहिँ इम्पोर्ट गर्नुपर्ने ठाउँमा र मार्केट त सबै बाहिर हो नि। अहिले चाइनाको एक जुन प्रोडक्सन छ त्यसको लोकल कन्जम्सन छैन नि त। जब तपाईँको अमेरिकन बाइङ क्यापेसिटी घट्दैछ भनेपछि त्यसको प्रोडक्टको चाहिँ मार्केट खै त? अमेरिकामा त 34 करोड मात्रै जनसङ्ख्या हो नि त। त्यस कारण larger market, larger domestic consumption जहाँ छ, अहिले भारत सबैभन्दा ठुलो कन्ज्युमिङ नेसन भएको छ, मार्केट छ, 1.5 अरब जनसङ्ख्या छ, थर्ड लार्जेस्ट बाइङ क्यापेसिटी बढ्दैछ, चेन्जको प्रक्रियामा छ, एउटा एराबाट एडभान्स एरामा जाँदैछ। त्यस्तो बेलामा तपाईँका पर्सनल निड्सहरूमा पनि चेन्ज आउँछ। तपाईँसँग पैसा भयो भने तपाईँ अलिक राम्रै चिज किन्नुहुन्छ, पैसा भएन भने थोत्रै चिजले पनि फाटेकै लुगा लगाएर पनि सिएर बस्नुहुन्छ नि त। अनि नयाँ प्रोडक्सनले त मार्केट पाएन नि। तपाईँको बाइङ क्यापेसिटी जति बढ्छ त्यति नै तपाईँको समृद्धि बढ्छ। हेर्नुहोस्, मतलब प्रोडक्सनको चाहिँ मार्केट हुन्छ। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। अहिले मोदीले भारतमा 80 करोड जनसङ्ख्यालाई 5 किलो रासन दिन्छ, तेल दिन्छ, नुन दिन्छ, फ्री दिन्छ एक व्यक्तिलाई। परिवारमा 5 परिवार छ भने उसले 25 किलो पाए, उसको महिनाको खर्च त चल्यो नि प्रति व्यक्ति।
प्रति व्यक्ति।
त्यो 80 करोड भन्छ, 80 करोड परिवार त छैन नि त, हो कि होइन? त्यो दिँदाखेरि के भएको छ थाहा छ? सबैले हाँस्यो, 5 किलो दिएको छ, के दिएको छ भनेर भन्छ। तर 80 करोडलाई 5 किलो दिँदाखेरि त्यसको हिसाब हेर्नुहोस् न, 2000 रुपियाँ किसान कोनिके निधि, प्रधानमन्त्री सहायता निधि भन्छ, त्यो दिँदाखेरि वर्षको 3.75 लाख करोड रुपियाँ लाग्दो रहेछ। यसमा कति लाग्यो होला हेर्नुहोस्। यो पैसा कसरी उठाएको छ हेर्नुहोस् भारत सरकारले, थाहा छ तपाईँलाई? उसको जीएसटीमा बढत भयो क्या। कसरी भयो भने खानालाई त पैसा लागेन, खाना तपाईँको फ्री भयो। अनि तपाईँसँग जति कमाउनुहुन्छ तपाईँ केमा खर्च गर्नुहुन्छ? जुन खानामा खर्च गर्ने चिज तपाईँ सामान किन्नुहुन्छ, छोराछोरीलाई अलिक राम्रो स्कुलमा हाल्नुहुन्छ, छोराछोरीलाई राम्रो किताब दिनुहुन्छ, छोराछोरीलाई लुगा दिनुहुन्छ, त्यसले प्रोडक्सन बढ्यो कि बढेन?
मेडिकल केयरमा पनि
मेडिकल केयरमा त उसले त उनी इन्सुरेन्सै दिएको छ नि, 10 लाख भनेको हाम्रो 16 लाख हो दिएको छ।
विशाल।
हेर्नुहोस्, त्यसमा खर्च परेन। अनि चाहे त्यो दिनको 100 रुपियाँ कमाओस्, चाहे दिनको 10,000 कमाओस्, त्यो त सेभिङ भयो नि त।
हजुर
तपाईँसँग गोजीमा पैसा भएपछि तपाईँ किन्न जानुहुन्छ, त्यसले प्रोडक्टिभिटी बढाइदिएको छ हेर्नुहोस् न, किन मार्केट क्रिएट गरिदियो। यो चिज चाहिँ अबको बीआरसीमा निर्णय हुन्छ। र अहिले विदेशी कम्पनीहरू भारतमा आउन तयार छन्। भारतमा आउन तयार के हो भने युपिआई जुन ट्रान्सफर सिस्टम छ, मनी सिस्टम, र त्यसको आधारमा र फ्री ट्रेड भनेपछि तपाईँले भारतीय करेन्सीमा तपाईँले ट्रेड गर्न पाउनुभयो। डलरको कन्स्ट्रेन्ट अरू कन्ट्रीलाई भएन, अफ्रिकन कन्ट्रीलाई भएन, कसैलाई पनि भएन। अब त्यो जुन भारतीय करेन्सी छ त्यसको चाहिँ डलर चाहियो या अरू कुनै फरेन करेन्सी त्यो कम्पनीहरूलाई चाहियो भनेदेखि त्यसको सुविधा ग्यारेन्टी भारतले गरिदिइसकेपछि योभन्दा इकोनोमिकल ग्यारेन्टी के चाहियो हेर्नुहोस् अघि। र इन्सेन्टिभ दिएको छ, त्यहाँ तपाईँलाई सहुलियत दिएको छ। त्यसले गरिदिँदाखेरि अब यो चिज नेपालीले के बुझ्नु भनेदेखि अब सारा एक्टिभिटिज तपाईँहरूले अमेरिका जानै पर्दैन, यी नेपालमा बसेर सबै नेपालीले अब जसरी हामीहरू माइग्रेट गरेर बाहिर जान्थ्यौँ अब वापस आउने बेला हुँदैछ। त्यसको लागि तपाईँहरू मानसिक रूपले तयार भएर बस्नुहोस्, मेरो सबैलाई आग्रह यो छ।
श्याम दाइ, यो अहिलेको यो जुन विश्व परिवेशमा जुन भारतको व्यापारहरू, भारतका चाहिँ अवस्थाहरू र भारतको आर्थिक अवस्थाहरू जुन ऱ्यापिडली ग्रोथ भइराखेको छ, त्यसलाई दृष्टिगत गरेर यो मल्टिनेसनल कम्पनीहरू भारतप्रति आकर्षित भइराखेको छ।
हो, त्यो अघि भन्नु
यसका मजबुत कुराहरू के के होला श्यामजी?
बिजनेस हो नि। जहाँ मान्छेको बिजनेस हुन्छ, जहाँ तपाईँ आफ्नो व्यवसाय चलाउन सक्नुहुन्छ, जहाँ तपाईँ आर्थिक आम्दानी गर्न सक्नुहुन्छ, मान्छे त्यहीँ जान्छ नि। अमेरिका किन नेपाली जान्छन्? एक एक करोड खर्च गरेर, एक एक करोड खर्च गरेर जान्छ, त्यो त थाहा छ। त्यो पनि कहिले भुटानी शरणार्थी भएर गएका छन्, कहिले मेक्सिको जङ्गलबाट गएका छन्। त्यस्तो रिस्क किन लिन्छ? त्यहाँ गयो भनेदेखि एउटा बेग्लै किसिमको लाइफ हुन्छ भने। त्यस्तै बिजनेस पनि जहाँ तपाईँको मार्केट छ बिजनेस त्यहीँ नै हो। भारतमा आउनुको मतलब के हो भन्नुहुन्छ भने करिब करिब 2 अरब, हेर्नुहोस् 1.5 अरब त भारतभित्रै छ जनसङ्ख्या, 22 करोड 18 करोड के अरे उसमा छ बङ्गलादेशमा छ, 24 करोड उसमा छ पाकिस्तानमा छ, 42 करोड, 3 करोड नेपालमा छ, 45 करोड श्रीलङ्का लिनुहोस्, मालदिप्स लिनुहोस्, बर्मा लिनुहोस्, यो सबै गर्दाखेरि त 2 अरबभन्दा बेसीको मार्केट त भारतसँग टाँसिएको छ भने पनि भयो नि त, हो कि होइन? म्यानमार पनि त टाँसिएकै छ नि त, भुटानको त कम जनसङ्ख्या छ।
भुटान पनि छ।
जे होस् 2 अरबभन्दा बेसीको मार्केट यहाँ छ। प्लस तपाईँको ब्रिक्समा पहुँच भयो, तपाईँको ग्लोबल साउथ अफ्रिकामा भयो, एसियन कन्ट्रीमा भयो, र तपाईँको माल तपाईँले लोकल करेन्सीमा बेच्नुहुन्छ, उनीहरूलाई डलरको सटै सिस्टम या ट्रान्सफर गर्ने सिस्टमको झन्झट छैन। तपाईँले उनीहरूको लोकल करेन्सी लिएर आएर रिजर्भ ब्याङ्क अफ इन्डियालाई दिनुभयो भनेदेखि उसले तपाईँको कन्ट्रीलाई चाहिने करेन्सी दिन्छ। अब त इन्डियन करेन्सी त इन्टरनेसनली जब एप्रुभ हुन्छ, त्यसले मान्यता पाउँछ, त्यस बेलामा योभन्दा बिजनेस गर्ने, इन्डस्ट्री गर्ने स्वर्ग कहाँ हुन्छ ल भन्नुहोस् त। चिप लेबर छ, चिप रिसोर्सेस छ, तपाईँको र मेटेरियल वरिपरि छ। पहिले हेर्नुहोस् न, इङ्ल्यान्डमा के हुन्थ्यो थाहा छ तपाईँलाई? ब्रिटिस राजको बेलामा यहाँबाट कटन खेती यहाँ गर्थे, कपासको खेती यहाँ गर्थे, अनि ऊनको खेती यहाँ गर्थे, जानवर पाल्थे र त्यो लिएर गएर इङ्ल्यान्डमा गएर उनीहरूको फ्याक्ट्री त्यहाँ हुन्थ्यो, त्यहाँ कपडा बनाएर वापस भारत लिएर आउँथे। आज त्यो सिस्टम रोकियो। तपाईँ जहाँ उत्पादन गर्नुहुन्छ र मेटेरियल त्यहीँ छ, वरिपरि छ, विदिन डेज आउँछ, विदिन आवर्स आउन सक्छ। तपाईँलाई चाहिने एनर्जी हो, त्यो एनर्जी चाहे त इलेक्ट्रिक एनर्जी भन्नुहोस्, चाहे तपाईँ फ्युल एनर्जी भन्नुहोस्, त्यसमा भारत आत्मनिर्भर हुँदैछ। तपाईँलाई थाहा छ अहिले भारतसँग उसलाई चाहिने तेल 60 दिनको चाहिँ उसँग स्टक लिइसक्यो। हेर्नुहोस्, 60 दिनसम्म यहाँ वर्ल्ड वारै भयो भने पनि उसलाई तेलको खपत छैन। जस्तो अहिले हामी यहाँ ट्याङ्कहरू हुन्छ नि, यी एयरपोर्टमै हेर्नुहोस् न, ठुल्ठुला ट्याङ्क चाहिँ ओइल निगमले राखेको छ कि छैन, त्यहाँ एभिएसन फ्युल हुन्छ नि, ट्याङ्करले आएर त्यही फ्युलबाट लिन्छ नि, त्यो त रिजर्भ हो नि त, होइन? त्यो त जहिले पनि भरेर राखेको हुन्छ। त्यस्तै भारतसँग अहिले 60 दिनको चाहिँ रिजर्भ छ। हेर्नुहोस्, त्यति तगडा भइसकेको ठाउँमा त्यहाँ इन्फ्रास्ट्रक्चर छ। हेर्नुहोस्, तपाईँलाई बिजुलीको लागि भनिहाल्यौँ हामीले चाहिँ एटोमिक एनर्जीबाट तपाईँको 2 लाख मेगावाटको चाहिँ उनीहरू प्रोडक्सन गर्दैछ। तेलमा अहिले इथेनल तपाईँको 20% म्यान्डेटरी छ पेट्रोलमा मिसाउनलाई। हेर्नुहोस्, त्यति उनीहरूले प्रोडक्सन गरिरहेछ सुगर केनबाट। अर्को चिज तपाईँको बायोडिजल, त्यो उनीहरूको 20% चाहिँ म्यान्डेटरी छ अहिले डिजलमा। अहिले के अरे हाइड्रोजन चाहिँ को टेस्ट फ्लाइट गरिसक्यो प्लेनमा। अहिले 20% इन्डियन रेलवे यो वर्षको अन्तसम्म हाइड्रोजनले चल्छ, 30% भेहिकल्सहरू हाइड्रोजनले चल्ने भनेपछि यति सम्पन्न भएको सबै चिज उपलब्ध भएको ठाउँमा तपाईँले आफ्नो फ्याक्ट्री राख्नुहुन्छ कि तपाईँले घरै बनाउनु पर्यो, घरै नै गर्नु पर्यो भने तपाईँ त्यहाँबाट के छ यातायातको सुविधा, मार्केट कहाँ छ, हस्पिटल कहाँ छ, यो सबै हेरेर तपाईँले आफ्नो घर त बनाउनुहुन्छ भने इन्डस्ट्रीको लागि यो ठाउँ भएको हुनाले अहिले मल्टिनेसनल्सहरू पनि यसमा आएका हुन्।
श्यामदा, यो हाम्रो अब कार्यक्रमको अन्त्यमा हाम्रै यो च्यानल सम्बन्धमा कि तपाईँले केही वक्तव्य दिने?
अब हाम्रो सबै श्रोताहरूलाई अब सब्सक्राइब गर्ने त तपाईँले नै अपिल गरिहाल्नु हो। हाम्रो यो पैसा कमाउने च्यानल होइन, हामी कमर्सियल होइन, हामी पैसा कमाउन होइन। हाम्रा तिनवटा उद्देश्य छन्। हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई आधार मानेर देशलाई र देश दुनियाँ जनतालाई एक ढिक्का पार्ने, आफू आत्मनिर्भर कसरी हुने त्यस्ता कार्यक्रम चलाउने र राजनीति बुझाउने हो। जसरी हामीले नो भोटको कुरा गऱ्यौँ अघि, त्यो हामीले राजनीतिक ज्ञान दिन खोजेको हो। त्यो भएको हुनाले तपाईँहरूले पनि यो अभियानमा सहयोग गर्नको लागि आजदेखि हामीले आफ्नो हिजोकोमा चाहिँ हुन सकेन, क्युआर कोड र हामी ब्याङ्क खाता पनि दिन्छौँ। तपाईँहरूलाई 1 रुपियाँ हाल्नुपर्छ, 1000 रुपियाँ हाल्नुपर्छ, जति हालेर पनि यो राष्ट्रलाई चलाएको अभियानमा तपाईँहरू सहभागी भइदिनुहोस्। भोलि जुन चेन्ज आउँछ त्यसमा पनि तपाईँको पनि एउटा then होस् भन्ने हाम्रो चाहना छ। जसरी तपाईँ ठुल्ठुला मन्दिरमा गएर 10 रुपियाँ पेटीमा हाल्नुहुन्छ, तर त्यही 10 रुपियाँले त त्यो चलेको त छैन, तर तपाईँहरूका 10-10 रुपियाँले तिरुपति जस्तो मन्दिरको पनि काम चलेको छ। यो अभियान तपाईँहरूको हो, चलाइदिनुहोस्, सहयोग गरिदिनुहोस्। यति भन्दै सिद्ध्याउँछु। धन्यवाद।